कहाँ जाने हो? दानाबारी हो?
दानाबारी।
ल, दानाबारीको भिजिट हो ह्याप्पी होलीलाई। पछाडिको फोटो। बाटो चाहिँ यस्तो रहेछ है बाटो। हाइकिङ टोलीको ह्याप्पी होली हो। अब फेरि अफरोड सुरु भयो हाम्रो। अलिक चिसो पनि आउनु थालेछ नि भाइ।
माथि पुगेछ।
फर्काउँदा यो बाटो नहिँडे पनि हुने रहेछ। तपाईँले भनेको मान्छे आउला जस्तो लागेन नि, बाटो थाहा हुन्छ तपाईँले भनेको मान्छे। कहाँ यो बाटो?
ल भाइ, बाटो त आमा आमा आमा। मेरो ड्राइभर
भिडियो उता
आउँदैछ। ल आउनु आउनु आउनु। ल ल ल ल्याइदिनु हो गाडी, जानु त ल्याइदिनु, आउँदैन होला भाइ।
होइन नि, सिक्नु पऱ्यो नि आफै।
हो र, ऊ डराइसक्यो। जानु डम्बर भाइ, ल्याइदिनु गाडी।
लोड पुगेन क्या स्कुटीलाई।
भाइ हाँस्दैछ बिचरा।
भित्ता हिँड्नुपर्छ भरे यिनीहरूको भित्ता भित्ता हिँड्नु। ल गाइस, आज चाहिँ हामीले विजय बक्सरबाट हाम्रो भाइ एमबी गरेको है फेरि।
कस्तो
स्कुटीमा। र आजको यो हाम्रो यात्रा भनेको चाहिँ दानाबारी, तर बाटो चाहिँ अफरोड, मेरो पनि फर्स्ट टाइम।
भिड यस्तो छ। निकै डाँडा पो चढिसक्यो नि त। आमा, यहाँको बाटो यस्तो छ क्या। अब भनेको हाम्रो आजको यात्रा पुरै पहाडै पहाडको यात्रा छ हाम्रो आज, दानाबारीको यात्रा। तल देखेको चाहिँ धरान होइन त भाइ, कस्तो मधुरो आयो तिर यार। अघि हामी आएको बाटो यही हो। बस बिस्तारै बिस्तारै भाइ, अब जिउ पुरै हुत्तिएको छ।
कस्तो गरेर भिडियो खिच्दा त कस्तो हुन्छ।
हो त्यस्तै गर्नु नि त एउटा भिडियो। ट्या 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 ट्या। आउनु, हिँड्नु हिँड्नु भाइ, जाऊ। थाम्ने ल जाउँ। तान्दैन क्या हो? वा।
बाटो चाहिँ बरु उता राम्रो थियो होला हौ बाटो।
ए साला अझ न्युट्रल ल्याउँदा हुँदैन।
हामी आएको रिसोर्ट चाहिँ यो हो। कत्रो एरिया छ यार, खतरा भन्दैछ ल यहाँ त रिसोर्ट त।
तल काठेपुलबाट
यो बाटो अलिक राम्रो छ यताबाट। अघि हामी पनि चढ आएको त बाटो एकदम खराब थियो त।
उताबाट भनेको तपाईँ यस्तो आउँछ काठेपुलबाट आउनुभयो होला, माथि धेरै लामो बाटो पर्छ यहाँ बिच, त्योभन्दा छोटो बाटो अर्को रहेछ फेरि।
माथिबाट हामी के 3 किलोमिटर। त्यही त, हामी पनि यहाँ कन्फ्युज, मान्छे हिँडेर आउँदैछ अरू चाहिँ फेरि।
तल हाइकिङ टोलीहरू हिँड्दै थियो।
खासै क्लियर त छैन कि, अझै फगी छ क्या।
माथिदेखि झरेको कि कताबाट झरेको हामी?
गुगलमा हेरेको नक्सा जस्तो भएर त।
हाम्रो जग्गा चाहिँ यो हो होइन,
हामी ऊ माथिदेखि झरेको अस्ति।
तर यत्रो
माथि उ त्यो माथि होटल उ त्यो डाँडा यस्तो यस्तो घुम्दै झरेको नि
आमामा, निकै पो तल झरेछु। कान्छा यहाँ छिटो छिटो तपाईँको क्यामेरा।
यहाँबाट हेऱ्यो भने मेरो जग्गा चाहिँ यतापट्टि हो।
कहाँ खुल्यो हो, हामी जान आएर मौसम नखुल्यो।
कहाँ यहाँ त तल चाहिँ शिवझट्टा। वाह, यहाँबाट पो दामी निक्ल्यो त यार।
गाउँको के छ अर्ग्यानिकहरू खानेकुरो।
लोकल कुखुरो। आज चाहिँ दानाबारी आएको हाम्रो ग्रुप्स, भाइहरूको ग्रुपमा म चाहिँ जोइन भएको हो।
आज चाहिँ हामी दानाबारी मामाली गाउँ मामाको होटलमा
लोकल भाले होइन,
लोकल भालेसँग खाना खाने।
यो अनि त्यो यता र उता खाएपछि लाउने जुत्ता।
सिगरेट। हेलो त अब।
हामी त्यसलाई टेर्छौँ, हामीसँग करोडौँ छ।
तर यार भाइ होइन, एउटा कुरो भन्छु होइन, मान्छेले होइन लाखको कुरा गर्छ है, लाखको कुरा गर्दाखेरि मलाई अचम्म लाग्छ क्या, तिनीहरूसँग लाख लाख होला ल, हदै गरे त्यो एउटा घडेरी बेच्ला त्यही 20 लाख 25 लाख ल 50 लाखै होला मानिलिएँ मैले। अनि एउटा गाडी बेच्ला, दुईवटा गाडी बेच्ला, तिनवटा गाडी बेच्ला, त्यो कबाडीको भाउमा किन्ला मान्छेले। यहाँ तिनीहरूले त्यो लाखको कुरा गर्छ, मलाई घरिघरि रिस उठ्छ क्या। अनि साला तिनीहरूले हामीलाई चिनेको छैन क्या। साला मसँग यार 2 करोडको किडनी छ यार, तिमीले के लाखको कुरा गर्छ यार। आउने भनेको शुक्रबारै हो। पऱ्यो फेरि
ल म त जे भन्छ त्यसमै डन हो।
मनलाई मान्नु पऱ्यो। जनकले सक्छ सक्दैन, ए यसले सक्दैन मलाई थाहा।
छ भाइ, अझै छ।
हामी त यस्तो त हो नि ब्रो।
हामी बसेको रिसोर्ट चाहिँ यो हो, अगाडि यस्तो छ। तर यो जुन बनाउनु भयो नि, यो चाहिँ राम्रो लाग्यो क्या मलाई। त्यो तपाईँको
यो घरमा लिफ्टको पनि ऊ छ नि कन्सेप्ट, भित्र होइन भित्र लिफ्टको पनि ठाउँ राखेको छ।
लिफ्ट भयो, यताबाट यहाँ जोइनिङ।
इन्जिनियरिङ चाहिँ को हो भन्दैछ क्या, मामा आफैले गरे जस्तो लाग्दैछ मलाई।
अझै यसमा अब माथिबाटै सिधा डाइरेक्ट आउने पनि हुनु पऱ्यो। यो यहाँनिर यता चाहिँ ल अब हाम्रो धरानकै हाइकिङ टोलीहरू हो, उहाँहरू चाहिँ हाइकिङ जाँदै हुनुहुन्छ।
अब फेरि गेट टुगेदर गर्ने एरिया भनेको यही। तर मेरो भाइ चाहिँ पुरा बाटो चाहिँ गाडीमा जोडाउँदै हिँड्ने होइन नि।
खोइ डम्बर भाइ खोइ
डबल अर्कोचोटि चाहिँ पुरै बलेर लिएर आउनु पर्ला जस्तो छ हौ। सबैजना बामे सार्ने भएछ।
भोजन आइसक्यो त नि,
खानु न
ल ल रेडी।
ट्याप पानी ल भाइ।
ल। अनुहार गेट सेट गो। सुपभन्दा अघि त्यो माइजूले दाल पकाएर दिएर म दालले भात खानु जस्तो लागिरहेछ क्या, दाल पाएको है। अँ हेर्नु थकाली थकाली दाल।
कालो दालमा धेरै लोभ गर्नु भएन नि त फेरि भाइ।
ओइ यहाँ चाहिँ देखाउन पर्ने, यहाँ चाहिँ यस्तो मुभ गरेर जाने हो क्या, यहाँबाट मुभ गरेर यस्तो जाने हो क्या।
सुरुमा होइन।
केटा जनबडी भात आएको छ, तरकारी आएको छ, लजाउने काम छैन, दिने हो।
ल गाइस, हाम्रो फाइनल पेमेन्ट आइसक्यो होइन त दाइ?
पवित्र
कान्छा 5 किलो जति हालेको त्यत्रो लानु हुन्न, त्यस्तो मसिनो आलु त्यो।
म तपाईँहरूको उयो गरिदिन्छु, प्रमोट हानिदिन्छु, म प्रमोट गर्छु।
भयो दाइ, फाइनल पेमेन्ट भयो।
गुगलमा पनि।
यहाँ हेर्नु नि, हाम्रो डम्बर र मेरो होइन, हामी डम्बर र मेरो हेर्नु न।
ल गाइस, अब चाहिँ हामी फर्केको, रिटर्न ब्याक भइसक्यो हामीहरू। यस्तो बाटोमा जाँदैछौँ फेरि। कस्तो मधुरो भिडियो आएको कस्तो लाग्यो यार।